दर्शकवृन्द, यिनै हुन् नेपालकी चेली मुना पाण्डे। अमेरिकामा आफ्नै प्रेमिकाबाट गोली खाएर मृत्युवरण गरेकी छन्। गत सन् 2021मा अमेरिकामा विद्यार्थी भिसामा गएकी मुना पाण्डेलाई बुबा टारिएपछि आमाले एक्लै हुर्काइन्, एक्लै पढाइन्, एक्लै बढाइन्। मुना पनि लगन र मेहनतको साथ पढ्दै गइन्। मुनालाई भविष्यमा नर्स बन्नु थियो। त्यही सपना पुरा गर्न मुना 3 वर्ष पहिले मात्रै अमेरिका पुगेकी हुन्। अमेरिका पुगेपछि केही समयसम्म मुना साथीहरूसँग बस्दै आइन्, तर पछि आफैले अपार्टमेन्ट भाडामा लिएर बस्न थालिन्। अमेरिकाको बसाइ राम्रै थियो, पढाइ पनि निकै राम्रो थियो। त्यसै क्रममा मुना अमेरिकाकै एक पुरुषको मायामा फसिन्। अमेरिकाका पुरुष र हाम्रै नेपाली चेली मुनाको प्रेम सम्बन्ध केही समयसम्म राम्रै थियो, तर पछि त्यो समयमा खटपट आउन थाल्छ। मुनाले आफ्नो सम्बन्धको बारे आफ्नै नेपालमा भएकी आमालाई बताएकी थिइन्। प्रेम सम्बन्धमा हुँदा पनि र सम्बन्ध चिसिएपछि पनि बताएकी थिइन्। मुना जुन अमेरिकी पुरुषसँग सम्बन्धमा थिइन्, त्यो पुरुषले पछि उनलाई धेरै टर्चर दिने, धम्की दिने गर्दै आएको थियो। गत सोमबार प्रेम सम्बन्धमा आएको चिसोपनले नै मुनाको प्रेमीले मुनालाई गोली हानी हत्या गरेको हो। मुनालाई 3वटा गोली छातीमा लागेको थियो र उनी उसैसँग मृत्युवरण गरेकी थिइन्। छोरी अमेरिका गएकी छिन्, पढेर ठुली मान्छे बन्छिन् र मेरा ठुला ठुला सपनाहरू पुरा गर्छे भन्ने मुनाकी आमाको सपना अहिले भने सबै चकनाचुर भएको छ। आखिर मुना अनि मुनाको आमाले देखेका सपनाहरू पुरा भएनन्, बिचैमा विलिन भए। मृतक मुनाप्रति भावपूर्ण श्रद्धाञ्जली।